दर्शकवृन्द नमस्कार। हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। मसँग आज पनि कला क्षेत्रमा भएका विभिन्न गतिविधि छन्। नेपाली चलचित्र बजार अझै तात्न सकेको छैन, तात्नुपर्ने अवस्था छ। तर म मेकरहरूलाई आज एउटा कुरा भन्न चाहन्छु। हामीले पुराना सुपरहिट चलचित्रका नामहरू सापटी लियौँ, धमाधम सिनेमा पनि बनायौँ। हामीलाई के लाग्यो भन्दा ती सिनेमाहरू ब्लकबस्टर भएका थिए, ऐतिहासिक व्यापार गरेका थिए। अब त्यही नाम सापट्टि लियो भने दर्शक हलमा हुर्र आइहाल्छन्, फेरि पैसा कमाइहालिन्छ भन्ने हामीलाई लागेको थियो। तर अधिकांश जति पनि पुराना नाम सापट्टि लिएर बनेका चलचित्र छन्, ती अधिकांश चलचित्रको व्यापार खासै गतिलो छैन। हामीले नाम त सापट्टि लियौँ, तर त्यो लेभलको सिनेमा बनाउन सकेनौँ दर्शकबिन, जसको कारणले गर्दा 10 वर्षपछि चलचित्र विकास बोर्डले पुरानो नाममा फेरि फिल्म बनाउने नियम त राखेको छ, तर मेकरले त्यसलाई गम्भीर रूपमा लिए जस्तो मलाई लागेन। यो वर्ष रिलिज भएका थुप्रै पुराना नाम सापट्टि लिएर बनेका चलचित्र हुन् या योभन्दा अगाडि रिलिज भएका चलचित्र हुन्, तिनको व्यापार हेर्नुभयो भने ती नामको जुन इज्जत प्रतिष्ठा थियो त्यो नै घटाइदिएका छन्। त्यस कारणले गर्दा मेरो आग्रह छ, तपाईँले कुनै चर्चित गीतलाई रिमेक गर्दै हुनुहुन्छ, कुनै चर्चित सिनेमालाई फेरि त्यही नाममा बनाउँदै हुनुहुन्छ भने त्यो सिनेमाले कुन लेभलको व्यापार गरेको थियो, दर्शकको कुन प्रकारको साथ पाएको थियो र कुन शैलीमा त्यो सिनेमा निर्माण भएको थियो र त्यसले सिनेमा इन्डस्ट्रीमा कुन प्रकारको इज्जत कमाएको थियो भन्ने कुरालाई पनि ध्यान दिनुहोस्। नाम सापट्टि लिनु मात्र ठुलो कुरा होइन। कुनै नामलाई तपाईँले फेरि बनाएर त्यसमा अर्को कथा बुनेर बनाएर त्यो नाममा रहेको अलिअलि जुन इज्जत छ त्यसलाई पनि धज्जी उडाइदिनु भयो भने खत्तम। तर धेरै सिनेमा त्यस्तो देखिएका छन् दर्शकबिन। त्यस कारणले गर्दा सिनेमाको नाम लिँदै गर्दाखेरि, पुराना हिट फिल्ममा फेरि फिल्म बनाउँदै गर्दाखेरि ती फिल्मले राखेको रेकर्ड हेर्नुहोस्, ती सिनेमाको कथावस्तु हेर्नुहोस् र ती सिनेमाप्रति दर्शकको प्रेम हेर्नुहोस् र नाम सापट्टि लिनुहोला। होइन भने सापट्टि लिनको लागि लिएर ती नामलाई फेरि बदनाम बनाउने काम चाहिँ नगर्नुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँले चलचित्र पार्टनर हेर्नु भएको थियो भने त्यहाँ बलिउड नायक सलमान खान र अर्का नायक गोविन्दको मुख्य भूमिका थियो। कुनै बेलाका सुपरस्टार गोविन्द यसरी फ्लप भएका थिए कि सलमान खानले उनलाई जुरुक्क उठाएर पार्टनरमा काम दिए। पार्टनर सुपरहिट भयो, तर गोविन्द पनि चर्चामा आए। तर त्यसपछि फेरि गोविन्दले आफ्नो करियरलाई सम्हाल्न सकेनन् दर्शकवृन्द, र आज बलिउडमा गोविन्दको करियर धराशायी छ। मैले यो कुरा किन गरेँ भन्दा नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय सर्वाधिक चर्चामा रहेका नायक आकाश श्रेष्ठ चलचित्र आबाट आमा दुईमा काम गर्दैछन् र आबाट आमा दुईमा आकाश श्रेष्ठको साथमा नायक पल शाहले काम गर्दैछन्। यसो हेर्दाखेरि, अहिलेको सिनारियो हेर्दाखेरि पल शाह सलमान खान देखिएका छन्, जो अहिले सुपरहिट छन्, चर्चामा छन् र उनले जे छ्यो त्यही चलेको अवस्था छ, र आकाश श्रेष्ठ गोविन्द देखिएका छन्। कसरी भन्नुहुन्छ भने गोविन्दको करियर डुब्दो थियो, आकाशको करियर पनि डुबिरहेको थियो। अब पल शाहको फिल्ममा उनले समातेका छन्। अब यो जुन खालको करियर छ त्यो करियर उठ्नको लागि यो सिनेमा चल्नुपर्छ, आकाशको क्यारेक्टरलाई दर्शकले मन पराउनुपर्छ र पल शाहले यसपटक आकाशको हात समातेका छन्। दुवैजना दाङका भएको कारणले गर्दा पनि नजिक छन्। उनीहरूको मित्रता सार्वजनिक रूपमा देखिएको छैन, व्यक्तिगत रूपमा कस्तो छ मलाई थाहा छैन, तर पल शाहको एकदमै बल्दो करियरमा आकाश श्रेष्ठको डुब्दो करियर जुन छ त्यो जोडिएपछि आकाशलाई उठ्ने मौका छ दर्शकवृन्द। तर आकाशले यसका लागि मेहनत गर्नुपर्छ। आकाशकै भनाइमा हेर्ने हो भने थुप्रै सिनेमाको अफर आयो, तर मैले अपेक्षा गरे अनुसारको कथा पाइनँ भन्ने थियो। तर हिट फिल्मको सिरिजमा उनले काम गर्दैछन् र यसपटक पल शाह र आकाश श्रेष्ठ सलमान खान र गोविन्द जस्तो देखिएका छन् दर्शकवृन्द। अब हेरौँ, सलमान खानको करियर अगाडि बढेको अवस्थामा पल शाहको करियर पनि अगाडि बढ्ला, तर आकाश श्रेष्ठले पनि आफूलाई सम्हाल्न र आफ्नो अभिनय देखाउन आवश्यक छ र मिडियामा आफूलाई ल्याउँदाखेरि उनले अब अलिकति ग्रुमिङ गर्न पनि आवश्यक छ। यो मेरो सुझाव हो। चन्द्र पन्तले आकाशलाई कुन तरिकाले प्रस्तुत गर्छन् यसको लागि हाम्रो प्रतीक्षा छ। तर मलाई आबाट आमा दुईमा आकाश श्रेष्ठ भित्रिएपछि बलिउड चलचित्र पार्टनरमा गोविन्दको याद आइरहेको छ। दर्शकवृन्द, शुक्रबारबाट एउटा अपेक्षा गरिएको चल्छ भनिएको चलचित्र हामी तीन भाई रिलिज भयो, तर आज बुधबारसम्म आइपुग्दा हामी तीन भाई सुनसान भएको छ।
कुनै समयमा शिव रेग्मीले निर्देशन गरेको हामी तीन भाइले बक्स अफिसमा 100 दिन मनाएको थियो, व्यापारिक रेकर्ड राखेको थियो। त्यो सिनेमा आज पनि सम्झाउँदा हामीलाई झलझली याद आउँछ। तर मधुसूदन भट्टराईको निर्देशनमा तयार भएको चलचित्र हामी तीन भाइ तपाईँले सम्झन सक्नु भएन होला, किनकि चलचित्र हेर्नको लागि दर्शकको त्यो फ्लो नै भएन। र यो सिनेमा हेरेको नाताले म के भन्छु भन्दा मधुसूदन भट्टराईले अहिलेको जेनेरेसन सुहाउँदो सिनेमा प्रस्तुत गर्नै सकेनन्। त्यस कारणले गर्दा हामी तीन भाइ कमजोर देखियो। चलचित्रमा तपाईँले विनोद नेउपाने, त्यस्तै गरी कुशल विष्ट, फलित राई, जानवी बस्नेत, लक्ष्मी बर्देवा, आसमा गिरी, राजाराम पौडेल देख्नुहुन्छ, तर सिनेमा बरालिएको छ। त्यही बरालिएको कारणले गर्दा सिनेमा शुक्रबार शनिबार पनि राम्रोसँग हलमा टिक्न सकेन। पाएका सोजहरूमा दर्शक हलमा खासै देखिएनन्। एक दुई सोमा फाटफुट्ट दर्शक देखिएका थिए, तर त्यसपछि कुनै पनि सोमा दर्शक देखिएनन्। न त डिल्डेमा दर्शक देखिए, न शनिबार नै हलमा दर्शक देखिए, जसको कारणले गर्दा हामी तीन भाइ एउटा ऐतिहासिक फिल्म बनेको थियो, यो हामी तीन भाइ कमजोर बनेको छ। यस कारणले गर्दा मैले सुरुवातमै भनेको थिएँ, तपाईँ सिनेमा बनाउँदै हुनुहुन्छ, एउटा हिट फिल्म, एउटा ऐतिहासिक सिनेमाको नाम सापट्टि लिँदै हुनुहुन्छ भने त्यसको क्रेडिट, त्यसको नामको महत्त्व पनि बुझ्न आवश्यक छ। यसपटक हामी तीन भाइ चिप्लिएको छ। हेरौँ अब नाम सापट्टि लिएर फिल्म बनाउने निर्माताहरू यसमा अलिकति गम्भीर बन्छन् भन्ने मेरो बुझाइ छ। हामी तीन भाइले दर्शक पाउन सकेन, दर्शक पाएको भए गजबले चल्थ्यो, तर चल्न सकेन दर्शकवृन्द। अब यसको व्यापार कति भयो, पक्कै पनि सोमबार यसको आँकडा आउँछ, हामी तपाईँलाई बताउनेछौँ। तर हामी तीन भाइ बक्स अफिसमा निकै कमजोर देखिएको छ, यो भने दुःखको कुरा हो। र आबाट आमापछि कुनै पनि सिनेमाले बक्स अफिसमा आफूलाई बलियो तरिकाले उपस्थित गराउन सकेका छैनन् दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र 36 को आँकडा नायिका रेखा थापाले चैतको 27 गते नै रिलिज गर्न चाहिरहेकी थिइन्। रेखा थापा चलचित्र 36 को आँकडा रिलिज गरेर विराज भट्टलाई टक्कर दिने तयारीमा थिइन्, किनकि विराज भट्ट र रेखा थापाको पुरानो दुश्मनी छ, तपाईँलाई थाहा छ। तर यो सिनेमा चैतको 27 गते नआउने पक्का भइसकेको छ र यो सिनेमा चैतको 27 गते नआउँदाखेरि रेखा थापा यसका निर्देशक सबीर श्रेष्ठसँग सन्तुष्ट छैनन् भन्ने मैले सुनेको छु। सबीर श्रेष्ठले धोका दिएको भन्ने कुरा रेखा थापाको बुझाइ छ। रेखा थापा विराज भट्टसँग बक्स अफिसमा जुझ्न चाहन्थिन्, तर त्यो भएन दर्शकवृन्द। र यसमा सबीर श्रेष्ठ जसले यो सिनेमालाई चैतको 27 गते ल्याउन चाहेनन्, पूजा शर्माले पनि चैतको 27 गते यो फिल्म रिलिज गर्न चाहेनन् दर्शकवृन्द, जसका कारणले गर्दा रेखा थापा भने असन्तुष्ट छिन्। अब चैतको 27 गते यो सिनेमा आएको भए के हुन्थ्यो त्यो भोलिको कुरा हो, भन्न सकिने अवस्था छैन, किनकि अब सिनेमा नआउने भयो। तर भोलि यो सिनेमा कुनै डेटमा आउँदा कस्तो व्यापार गर्छ त्यो हेर्न बाँकी छ। तर यो सिनेमा सबीर श्रेष्ठको लागि महत्त्वपूर्ण छ, किनकि उनले आफ्नो करियरलाई पनि उठाउनु पर्नेछ। यता पूजा शर्मा जसको बिहेपछि सिनेमा चल्नुपर्ने दबाब छ, उनको हातमा 4-5वटा सिनेमा आइसकेको अवस्थामा यो सिनेमाको व्यापार उनको लागि भयङ्कर महत्त्वपूर्ण छ। र यही बिचमा रेखा थापा आफ्नो बोलीको कारणले गर्दा विवादमा परेकी थिइन् दर्शकवृन्द। उनलाई अत्याधिक धेरै गाली आइरहेको थियो र रेखा थापाको फिल्म बहिष्कार नै गर्ने खालका टिप्पणीहरू पनि भइरहेका थिए। यस कारणले गर्दा सबीर श्रेष्ठ यो सिनेमा चैत 27 गते रिलिज गर्नबाट पन्छेका हुन्। तर रिलिज गर्नबाट सबीर श्रेष्ठ पन्छँदै गर्दा उनकी नजिककी नायिका रेखा थापा भने सबीर श्रेष्ठको यो कदमबाट सन्तुष्ट छैनन् र सबीरले धोका दिएको भन्ने बुझाइ उनको छ। हेरौँ अर्को डेटमा आउँदा 36 को आँकडाले कस्तो व्यापार गर्छ। तर हामी के भन्छौँ भन्दा अर्को डेटमा फिल्म रिलिज हुँदै गर्दाखेरि निर्देशक र नायिका बीच 36 को आँकडा चाहिँ नहोस्, हामी यति भन्न सक्छौँ। र चलचित्र रामनाम सत्य जसको भोलि ट्रेलर आउँदैछ र यो सिनेमा अब सोलो रिलिज हुने भएको छ। चैतको 27 गते कुनै पनि सिनेमा छैन, हिन्दी सिनेमा पनि छैन, नेपाली सिनेमा पनि छैन, डल्लेले इन्ट्री मारे पनि पोस्टपोन भएको छ। त्यस कारणले गर्दा अब विराज भट्टको एक छत्र राज हलमा हुनेछ। हलमा यो सिनेमाले प्रशस्त सो पाउनेछ। अब सिनेमाको व्यापार कस्तो हुन्छ त्यो त भोलि रिलिज भएपछि थाहा हुन्छ, तर प्रतीक्षा छ। हामी भोलिको ट्रेलरको प्रतीक्षा गरिरहेका छौँ र विराज भट्टको एक्सन अवतार, सुशील श्रेष्ठ, दिव्या रायमाझीको प्रेम र एक्सन, आयुष सिंह ठकुरीको सस्पेन्स क्यारेक्टर के छ भन्ने छ, थुप्रै कुराहरू छन्, त्यसको प्रतीक्षा गरिरहेका छौँ। रामनाम सत्य एक छत्र रूपमा हलमा लाग्दैछ दर्शकवृन्द। दर्शकवृन्द, वैशाखको 18 गतेबाट एउटा चलचित्र रिलिजमा आउँदैछ, त्यो सिनेमाको नाम हो लाली बजार।
तपाईलाई म जानकारी गराउँछु, लाली बजारको नयाँ पोस्टर रिलिज गरिएको छ, जहाँ नायिका स्वस्तिमा खड्कासँग डेब्यू अभिनेता विशाल देवकोटा देखिएका छन्। निर्माण पक्षले सार्वजनिक गरेको नयाँ पोस्टरमा स्वस्तिमा र विशाललाई जोडीको रूपमा प्रस्तुत गरिएको छ र यसको टिजर तपाईले हेर्नुभयो भने विशाल र स्वस्तिमा यसमा जोडीको रूपमा देखिएका छन्। नेपालको रङ्गमञ्चमा अभिनेतासँगै निर्देशकको रूपमा चिनिएका विशाल लाली बजारमा अडिसन मार्फत छनौट भएका थिए। उनको अभिनय कौशलताकै कारण डेब्यू फिल्ममै स्वस्तिमाको जोडी बन्ने अवसर प्राप्त गरेको निर्माण कम्पनी सर्टकोड आर्ट्सले जनाएको छ। सानैदेखि कलाकार बन्ने सपना बोकेका विशाल नाटक मार्फत अभिनयलाई नजिकबाट बुझ्दै अघि बढेका थिए। रङ्गमञ्चमा काम गर्दै अनुभव बटुलेका देवकोटाले त्यसैको निरन्तरता स्वरूप फिल्म क्षेत्रमा प्रवेश गरेका हुन्। दर्शकवृन्द, सानैदेखि कलाकार बन्ने इच्छा थियो, त्यही सपना पछ्याउँदै आज यहाँसम्म आइपुगेको छु, विशालले भनेका छन्। दर्शकवृन्द, उनले भनेका छन्, मैले लास्ट टाइम कान्तिपुर थिएटरमा एउटा नाटकमा काम गरेको थिएँ मिरा, त्यसपछि मलाई प्रदीप भट्टराई सर, रबिन दाई अनि जेबी दाईले मन पराउनु भयो, त्यसपछि म यो फिल्ममा जोडिएको छु भनेर उनले भनेका छन्। दर्शकवृन्द, एम थापाको निर्देशनमा लेखनमा तयार भएको चलचित्र लाली बजार जसको मायालाई के दिउँ बैना भन्ने गीतलाई 80 लाखभन्दा बढी 10 पटक हेरिएको छ र दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। यो सिनेमामा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा लगायत कलाकारको अभिनय छ र यो सिनेमाका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया यो सिनेमाका निर्माता हुन्। दर्शकवृन्द, सिनेमा लाली बजार वैशाखको 18 गतेबाट आउँदैछ र विशाल देवकोटा यो फिल्मबाट डेब्यू गर्दैछन्, त्यो पनि स्वस्तिमा खड्कासँग। विशालको करियर निकै गजब बनोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, जेठको 1 गतेबाट रिलिजमा आउन लागेको चलचित्र एक मुठी बादलको एउटा एकदमै नाचौँ नाचौँ लाग्ने गीत रिलिज भएको छ। तपाईलाई म जानकारी गराउँछु, एक मुठी बादल जसको रेल घुम्यो घुम्ती बोलको गीत रिलिज भएको हो, जहाँ आचल शर्मा, निशा शर्मा, उषा रजक र सहयोग अधिकारीलाई फिचरिङ गरिएको छ। सुमित पाठकको सङ्गीतमा तयार भएको गीतमा मिना पोखरेल र इन्द्रकला राईको स्वर रहेको छ भने हर्क साउदको यसमा रचना रहेको छ। गीतले एका घरमा रहेका तीन पुस्ते महिलाको आवाजलाई प्रस्तुत गरेको छ। तपाईलाई म जानकारी गराउँछु, यो गीत निकै राम्रो छ, तपाईले हेर्नुभयो भने तपाई नाच्न सक्नुहुन्छ। भिडियोले विवाहको अघिल्लो दिन हुने रमाइलोलाई पृष्ठभूमिमा प्रस्तुत गरेको छ। विवाहको तयारीसँगै सुरु हुने गीतमा निशा शर्मा, उषा रजक र आँचल शर्माले आफ्नो जीवन भोगाईलाई गति दिएका छन्। दर्शकवृन्द, निर्देशक सहारा शर्माका अनुसार गीतमा अभिव्यक्त आवाज नै फिल्मको मुख्य सार हो। उनले गीतकार हर्क साहुसँग विभिन्न चरणमा काम गरेको जानकारी समेत दिएकी छन् र यो गीतले विशेष गरी सिनेमाको कथाको सार पनि भन्छ भनिएको छ। तपाईलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यो सिनेमाको बारेमा सहारा भन्छन्, यो गीत बनाइरहँदा हामी सबै पुस्ताका महिलाको भावना समेट्न चाहन्छौँ। हाम्रो हजुरआमा र नातिनी सबैले आत्मसम्मान गर्न सक्ने सिर्जना पस्कन चाहन्थ्यौँ, त्यो पुरा भएको छ, उनले भनेकी छन्। दर्शकवृन्द, यो चलचित्र जेठको 1 गतेबाट रिलिजमा आउँदैछ र तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा रहेको छ गीतमा कृतिका बरालको कोरियोग्राफी छ, निहाल भण्डारीको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। फिल्ममा तपाईँले आँचल शर्मा, निशा शर्मा, उषा रजक, भीमा मैनाली, अस्मिता गौतम, शेखर चापागाई लगायत कलाकारलाई पाउनुहुन्छ। अभिमन्यु दीक्षितले निर्माण गरेको सिनेमाको कार्यकारी निर्माता निकुञ्ज श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, र यो सिनेमामा तपाईँले लिन्हा डान गुएन फानको छायाङ्कन, एजोसी सबरवालको प्रोडक्सन डिजाइन पाउनुहुन्छ। गौरव मल्लिकको सम्पादन रहेको यो सिनेमा, जहाँ तपाईँले मडा जेम्सले फिल्मको मुख्य सहायक निर्देशकको रूपमा काम गरेका छन्। दर्शकवृन्द, र यो सिनेमा महिला प्रधान रहेको छ। गौथली इन्टरटेनमेन्ट र मन प्रोडक्सन मिलेर यो सिनेमा निर्माण गरेका हुन्। चलचित्र एक मुठी बादललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, पूर्व मिस नेपाल तथा नायिका कलाकार उषा खड्कीको पारिवारिक विवाद फेरि सतहमा आएको छ। उषा खड्कीले सामाजिक सञ्जालमा आफूलाई आफ्ना पूर्व पति जीपी तिमल्सिनाले दुःख दिने गरेको आरोप लगाएकी छन्। उनले मङ्गलबार दिउँसो मात्र एकपछि अर्को रूपमा स्टाटस लेखेकी छन् र स्टाटस लेख्दै उनले आफूलाई पूर्व पतिले दुःख दिएको उल्लेख गरेकी छन्। एकल आमा र मलाई आफूमाथि गर्व छ उनले लेखेकी छन्। त्यस्तै गरी उनले लेखेकी छन्, तिम्रो लोग्नेलाई सम्हाल्नु पर्यो, मलाई गाली गर्छ, मेरो जीवनमा हस्तक्षेप गर्दैछ, पुलिस प्रशासनमा शान्ति सुरक्षा नहाली भएन, अब यो एक्स भनाउँदोलाई अति गर्यो मलाई साथीहरू, उनले लेखेकी छन्। त्यस्तै गरी उनले लेखेकी छन्, आफू विवाह गरेर त्यही घरमा बच्चाहरूको अगाडि बस्ने लाज पचाएर अनि मलाई जथाभावी मुख छोड्ने, कोही आउँदा जाँदा जथाभावी बोल्ने, मेरो माइतीबाट परिवारका सदस्य साथीहरू नआउँदा नाना थरी भन्ने, डिस्टर्ब गर्ने धेरै भइसक्यो, अति भएर बोल्दैछु। आज अदालतले मलाई पनि यो घरमा अंश दिएको छ, त्यसले मेरो घर मेरो घर भनेर मात्र भनेर तनाव दिने, मेरो अधिकार खोज्ने, म कता जाने, यो यसमा नियम र कानुन छ कि छैन, अधिकार सुरक्षा छ कि छैन, नयाँ सरकारले मलाई पनि मेरो हक अधिकार न्याय दिनु पर्यो, उनले लेखेकी छन्। त्यस्तै गरी उनले लेखेकी छन्, यो घरमा 4 अंशियार, मेरो 25%, मेरो छोरी 25%, छोराको 25% अनि त्यसको 25%, अनि तिमल्सिनाले कसरी त्यसको मात्र घर भन्न मिल्छ भनेर उनले थुप्रै स्टाटस लेखेकी छन् दर्शकवृन्द। र यो उनले विशेष गरी जीपी तिमल्सिनालाई बारम्बार एकपछि अर्को स्टाटस लेखेकी छन्। 2079 साल जेठ 26 गते उषा र जीपी तिमल्सिना बीच काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेदको 6 महिनापछि त्यति बेला अंशभण्डाको टुङ्गो नलाग्दै सोही वर्षको मक्सिर 19 मा प्रेमिका सबिना अधिकारीसँग जीपीले विवाह गरेका थिए। तर त्यसपछि भने उषाले बारम्बार स्टाटस लेख्दै आफूलाई पूर्व पतिले दुःख दिएको लेखिरहेकी छन् दर्शकवृन्द। र उनले आफूले उजुरी पनि दिएको र उजुरी दिएपछि प्रहरीले बोलाएर मिलाउने, त्यसपछि केही पनि नभएको भन्दै बालेन सरकारलाई पनि गुहारेकी छन्। हेर उषाको यो जुन केस छ, जुन खालको आक्रोश, जुन खालको पीडा, जुन खालको उनले लेखेकी छन्, त्यसलाई सरकारले कसरी हेर्छ र यो केस कसरी अगाडि बढ्छ तपाईँलाई हामी पक्कै पनि बताउनेछौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।